उहाँहरूको सुझावको सारांशमा संश्लेषण गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले केही विषयहरूको चर्चा गर्नुभएको छ। चर्चा गरिएका विषयहरूमा खास गरी जनताको बहुदलीय जनवादका सन्दर्भमा उठेका प्रश्नहरूको बारेमा उहाँले प्रष्टीकरण दिँदै भन्नुभएको छ कि जनताको बहुदलीय जनवाद पनि मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गर्ने सन्दर्भमा देखा परेको त्यसको एउटा सृजनात्मक अध्याय हो। यसलाई हामी थप विकसित गर्नेछौँ। आजभन्दा अगाडि नेकपा एमाले जनताको बहुदलीय जनवादलाई कुरूप गर्दै गएको थियो, यसलाई विरूप बनाउँदै गएको थियो। या त यसलाई देवत्वकरण गर्ने र जनताको बहुदलीय जनवादलाई वेद पुराण जस्तो कहिले परिवर्तन हुन नसक्ने बनाउँदै लगिएको थियो, या त यसलाई यति विकृत बनाइएको थियो कि जबजको आदर्श भनेकै आजका व्यवहारहरू नै यदि जबजका आदर्श हुनु भने जबजको पनि काम छैन भन्ने ठाउँमा पुर्याउन लागि थियो। हामी यसबाट मुक्त हुन चाहन्छौँ। जबजका सारभूत विचारहरूलाई पक्र्दै समाजवाद र समृद्धिको यात्रामा जाने हामीले अठोट गरेका छौँ। यो कुरालाई उहाँले अत्यन्तै प्रष्ट पार्नुभयो र हाम्रो देशको निर्वाचन प्रणालीको सन्दर्भमा सुधार गर्नुपर्छ भनेर, पार्टीले नयाँ राम्रा समाजवादी नीति र कार्यक्रमहरू ल्याउनुपर्छ भनेर कार्यकर्ताहरूले, केन्द्रीय कमिटीका सदस्यहरूले धेरै सुझाव राख्नु भएको छ। यसलाई इन्कर्पोरेट गरेर, समावेश गरेर हामीले लेख्ने बृहत हाम्रो राजनीतिक पत्र जे कमरेड झलनाथ खनालको नेतृत्वमा बनेको एउटा हाम्रो राजनीतिक प्रतिवेदन लेखन कार्यदल छ, जसले पार्टीका समग्र आयामहरूलाई त्यसमा समावेश गर्नेछ। त्यसमा पनि धेरै कुराहरू समावेश गर्नेछौँ र केही आवश्यकीय कुराहरूलाई अहिले समावेश गरेर तत्काल हामी अगाडि बढ्नेछौँ भन्ने निष्कर्ष निकालेका छौँ। यसै गरी केही महत्त्वपूर्ण कुराहरू हामीले प्राप्त गरी निर्णय गरेका छौँ। हामी एउटा समाजवाद नामको मुखपत्र, पार्टीको मुखपत्र समाजवाद नामको त्यो नाममा प्रकाशन गर्नेछौँ। यसै गरी हामी चुनाव चिन्हका लागि धेरै सुझावहरू प्राप्त गरिएका छन्। त्यसलाई चाँडोभन्दा चाँडो त्यसलाई धेरै नामहरूबाट आफ्ना कुराहरू फाइनल गरेर निर्णय गरेर निर्वाचन आयोगमा हामी जानेछौँ। यसै गरी एउटा बुलेटिन प्रकाशन गर्नेछौँ चाँडोभन्दा चाँडो। यो समसामयिक बुलेटिन हुनेछ, महिना दिनमा हुन्छ कि 15 दिनमा हुन्छ कि अब समय र कार्य कस्तो गर्न सकिन्छ, कति सूचना सामग्रीहरू यसको आधारमा टुङ्गो गर्नेछौँ, एउटा बुलेटिन प्रकाशन गर्नेछौँ। र भोलि हामी अर्को बैठक 11 बजे यही ठाउँमा बस्नेछौँ। भोलिका लागि केही कार्यसूचीहरू हिजो अस्ति अगाडिदेखि नै सुरु भएका कार्यसूचीहरू छन्। ती कार्यसूचीहरूमा हाम्रा आगामी कार्ययोजनालाई 3 महिनाको लागि हामी एउटा कार्ययोजना पारित गर्नेछौँ। 3 महिनाभित्रमा हामी पार्टीको राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने योजनामा लागिरहेका छौँ। समयले नभ्याए अर्कै कुरा हो, नभए त्यो समयभित्र हामी त्यो काम गर्नेछौँ। भोलिको बैठकमा हामी महासचिव चयन गर्नेछौँ। यसै गरी स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका सदस्यहरू भोलि अन्तिम टुङ्गो लगाउनेछौँ र 11 बजे यही ठाउँमा बैठक सुरुवात हुनेछ। यति भन्दै आजको बैठक हामीले यही समापन गरेका छौँ।
पार्टीको नाम परिवर्तन गर्ने बारे केही छलफल भएको हो?
यसमा केही कुरा चर्चै चलेको छैन र त्यो सम्भावना अहिले छैन।
महासचिवमा चाहिँ सम्भावित को हुनुहुन्छ त दावेदारहरू?
अब एकछिन पछाडि हामी छलफल गर्न लागिरहेका छौँ। अब धेरै नामहरू छन्, त्यसमा योग्य र सक्षम, अनुभवी, पुराना र नयाँ दुवै पुस्ताका दाबीहरू त्यसमा छन्। हामी त्यसबाट एउटा निष्कर्ष निकाल्दैछौँ। अहिले यो नाम मैले यो नाम मलाई चाहिन्छ अथवा म महासचिव हुन्छु भनेर कसैले बैठकमा औपचारिक रूपमा प्रस्ताव गरिसकेको स्थिति छैन।
चिन्हको विषयमा सुझाव दिए भन्नुभयो, कस्तो कस्तो सुझाव छ?
त्यो विषयमा हामी अहिले धेरै चर्चा गर्न चाहन्नौँ। चर्चा गरिएका चिजहरूमा त्यसलाई अलिकता सिन्क्रोनाइज गर्ने चिज बाँकी नै रहेको हुनाले यतातिर हामी छलफल गर्न चाहँदैनौँ। एउटा अर्को बैठक जरुरी छ।
कार्यविभाजन टुङ्ग्याउन अप्ठ्यारो भएको हो अलिकति?
परराष्ट्र मन्त्री नियुक्त गरिएको छ, त्यस विषयमा पनि सरकारलाई पूर्णता दिने विषयमा केही छलफल भयो?
यसमा आज कुनै प्रतिक्रिया छैन। नयाँ सरकारमा हाम्रो सहभागिता तुरुन्तै गरिहाल्ने भन्ने हाम्रो टुङ्गो पहिले नै लागिसकेको हुनाले यो केन्द्रीय कमिटीको बैठक पश्चात यो विषयमा एकैचोटि सबै विषयलाई टुङ्गो लगाउनेछौँ।
कार्यविभाजन सम्बन्धमा केही टुङ्ग्याउन अप्ठ्यारो भएको हो?
होइन, हामीले काम गर्दा गर्दै अत्यन्तै हतारमा बैठक बस्नु परेको हुनाले धेरै व्यवस्थापन गर्न, कमिटीको सङ्ख्या सामान्यतया ठुलो नै हुन्छ, धेरै व्यक्तिहरूलाई समावेश गर्न बाँकी छ। केन्द्रीय कमिटीको नामलाई फाइनल गरेपछि मात्रै कार्यविभाजन गर्दा सबभन्दा बढी व्यवहारिक देखिएको र केन्द्रीय कमिटीको काम नामलाई अन्तिम रूप दिनका निम्ति केही समय लाग्ने भएको हुनाले भोलि मात्रै यी सबै कुरालाई हामीले सारेका छौँ।
राजनीतिक प्रतिवेदनमा सारभूत कुरा चाहिँ कसरी व्याख्या गर्नुभएको छ अध्यक्षले?
केही नामाकरण छ त्यसमा?
राजनीतिक प्रतिवेदनमा हामीले जम्मा तीनटा महत्त्वपूर्ण कुरा उठाएका छौँ। पहिलो कुरा हो